सम्भवतः तपाईँ जिल्ला भ्रमण गर्ने र कार्यकर्ता भेट्ने काङ्ग्रेस नेताको अग्रस्थानमा हुनुहुन्छ। कोभिड अघि र अहिले उनीहरूको प्रतिक्रिया वा मनोबल कस्तो पाउनुहुन्छ?
कोभिडभन्दा पहिले चाहिँ नि एउटा अधिवेशनको उसमा मुडमा हामी हिँड्यौँ होइन, त्यसमा जुन रेस्पोन्स पाएको थिएँ त्यस अलमोस्ट त्यस्तै रेस्पोन्स पाइरहेको छु। तर अलि लोकी, किनभने म आफै पनि लोकीको उसमा छु अहिले कोभिडको कारणले, अरू कारण होइन। त कोभिडको कारणले लोकीमा घुम्न त घुमिरहेको छु, तर अलिकति लोकीमा भेट्दाखेरि पनि धेरै ठुलो ग्रुप नगरिकन भेट्न त भेटिरहेको छु। आजै पनि म चितवन पुगेर आएँ होइन हिजो, त्यसरी जिल्लाहरू त गइ नै रहेको छु। रेस्पोन्स मैले राम्रो भेटिरहेको छु पहिलेभन्दा। पहिले त के हो के हो भन्ने अलिकति मानिसहरूलाई साथीहरूलाई थियो, अब चाहिँ नि शेखर सिरियस छ भन्ने कुरा अब बुझ्दै गएका छन् जस्तो लाग्छ।
प्रतिनिधि सभा विघटन र पुनर्बहालीपछि कार्यकर्ता र जनताको प्रतिक्रिया कस्तो पाउनुभयो?
यसमा के छ भने अब अहिले त तपाईँको अब हामीहरूको क्रियाशील सदस्यता वितरणहरूको कुरा आयो होइन, तपाईँको समायोजनको कुरा आयो, क्रियाशीलहरूमा विवादका कुराहरू आए, त्यो कुराहरू अलिकति बेसी फोकस भएको मैले पाइरहेको छु। जुन जुन जिल्लामा गएँ म यो कोभिडैको बेलामा पनि या कोभिड लगत्तै भनौँ न अहिले त्यो भेटेँ मैले। अहिले चाहिँ नै उनीहरू क्रियाशीलको बारेमा नवीकरण होइन, कति जिल्लामा नवीकरण गरिरहेका छैनन्, माने सभापतिजीहरूले नै रोक लगाइरहेका छ, कति जिल्लामा समायोजन भइरहेका छैन, ती कुराहरूमा अलिकति मोर फोकस भएको पाएँ एउटा कुरा। र अहिलेको समसामयिक राजनीतिको बारेमा जान्न खोजिरहेका छन् कार्यकर्ताहरू, किनभने अहिले त त्यो तल्लो लेभलको गाउँ लेभलको कार्यकर्ताहरू पनि मिडिया यति सोसियल मिडियाहरू यति अगाडि आइसकेको छ कि त्यसले उनीहरू सबलाई के भइरहेको छ भन्ने कुरा थाहा छ। त नेपाली कङ्ग्रेसभित्रैको पनि तपाईँको जुन तपाईँहरूले विवाद भनेर भन्नुभयो नि यो पुस 5 को कदमलाई, त्यो पनि उनीहरूले आफ्नो हिसाबले विश्लेषण गरेर गाउँको कार्यकर्ताहरूले पनि विश्लेषण गरेर बसिरहेको छ। That is interesting. माने राजनीतिक चेतना चाहिँ नि यो मिडियाले गर्दा अत्यन्त बढेर गएको देखेँ मैले।
पुस 5कै कदमप्रति स्थानीय नेता तथा कार्यकर्ताको बुझाइ कस्तो पाउनुभयो?
होइन, यो कदम त उनीहरूको पनि त्यही हो, असंवैधानिक हो, अलोकतान्त्रिक हो होइन। अधिकांशको चाहिँ नि पुनर्स्थापनै हुनुपर्छ भन्ने थियो र केहीको चाहिँ नि तपाईँको निर्वाचनमा गयो भने नेपाली कङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने पनि त्यो पनि छ। फेरि
संसद विघटनदेखि पुनर्स्थापनासम्म आइपुग्दा काङ्ग्रेस नेतृत्व पनि आलोचित भयो। तल्लो तहमा पनि अवस्था त्यस्तै थियो।
उनीहरू चाहिँ नि के भन्छन्, तपाईँहरू माथि मिलेर आउनुहोस् भन्ने उनीहरूको एकदम यसरी नगर्नुहोस्, हामीहरूलाई अप्ठ्यारो पारिदिनुहुन्छ तपाईँहरू भन्ने एक होइन। र पुस 5 को कदम गरिसकेपछि केही दिन त तपाईँको उनीहरूलाई अलिकति खुसी, इलेटेड, अलिकति जाँगर भएको मैले पाएँ, जाँगरिलो होइन। किनभनेदेखि अब निर्वाचन हुन्छ, यिनीहरू फुट्छन् अनि हामी अगाडि आउँछौँ भन्ने पनि थियो उनीहरूको। तर बिस्तारै हामीहरूले बुझाउँदै गयौँ परिस्थिति, देशको परिस्थिति यस्तो छ, संविधानै जान्छ कि, यति मुस्किलले संविधान हामीले बनायौँ भनेर त्यसरी जाँदाखेरि चाहिँ उनीहरूले बुझ्दै गए कि संविधानै जाने हो भने त बरु पुनर्स्थापन हुनुपर्छ भन्ने पनि त्यो पनि आयो। फेरि
संविधान विपरीत भएको संसद विघटन बदर हुनुपर्छ भनेर कार्यकर्ताले बुझेछन्, तर त्यही कुरा नेतृत्वले भने बुझ्न सकेनन् है।
केन्द्रको नेताहरूले धेरै बुझेर पनि अप्ठ्यारो पर्छ क्या होइन। कतिलाई पावरमा जाने हुन्छ, कुर्सीको कुरा हुन्छ, धेरै कुरा। तल्लोको मान्छेलाई त कुर्सीको मतलब हुँदैन नि, नेपाली कङ्ग्रेस अगाडि आओस् भन्ने चाहना हुन्छ नि त उनीहरूलाई त। एमाले माने कम्युनिस्टहरूले दुःख दिएको देख्छन् नि त गाउँ गाउँमा। स्थानीय त पनि हामीहरूको कमजोरै छ, 753मा जम्मा 226वटा जति मात्रै हामीले जितेछौँ क्यारे। त त्यसमा त्यसरी हेर्नु हो भने उनीहरूको हिसाबले हेर्नु हो भने त निर्वाचन होस् भन्ने त अटोमेटिक हो नि त उनीहरूलाई त। निर्वाचन हो भने नेपाली कङ्ग्रेस अगाडि आउँछ भन्ने स्वाभाविक हो नि।
कुर्सीप्रति अति मोह छ है मूल नेतृत्वमा।
अब यो पार्लियामेन्ट्री सिस्टममा गइसकेपछि, विपक्षमा हामीहरू बसिसकेपछि र प्रमुख प्रतिपक्ष त वेटिङ इन गभर्मेन्ट पनि भन्छन् होइन, त्यो हिसाबले हेर्नुभयो भने त्यो नौलो पनि भन्दिनँ म, त्यसलाई म अन्यथा पनि भन्दिनँ, नेताहरूले सोच्ने त्यो पनि पार्ट हो। तर संविधानै गएर तपाईँको सरकारमा आयो भने पनि के तुक हुँदैन थियो नि त। किनभने तपाईँको हेर्नुहोस् न, पुस 5 को कदमलाई निर्वाचनको उसमा गएको भए वैशाखमा निर्वाचन हुँदैन थियो, अनि के हुन्थ्यो? द्वन्द्व जान्थ्यो नि त होइन। अब एक थरी हाम्रै नेताहरूले वैशाखमा निर्वाचन हुन्छ, ओलीजीले गराउनुहुन्छ भन्ने एकदम अठोट लिएर भनिरहनु भएको थियो, म देखिरहेको थिइनँ कुनै पनि हालतमा वैशाखमा निर्वाचन हुँदैन थियो। अहिलेसम्म आजको दिनसम्म निर्वाचन आयोगले दिन सकेको छैन आधिकारिकताको बारेमा, कहाँबाट निर्वाचन हुन्थ्यो होइन? त्यो कुरा हाम्रा नेताहरूले नबुझेको पनि हुनसक्छ, या त्यो गभर्मेन्ट इन वेटिङको कन्टेक्स्टबाट हेर्नुभयो भने निर्वाचन भयो भने छिटै आउन सकिन्छ सरकारमा भन्ने पनि हुनसक्छ।
तपाईको मूल नेतृत्वसँग कुरा भएकै थियो होला। वैशाखमा निर्वाचन हुन सक्ने कारण चाहिँ के देखाउने गर्नुभएको थियो उहाँले?
ओलीजीको डाइनामिक पर्सनालिटी होइन, बोलेको कुरालाई पुर्याउने, फेरि राजनीतिज्ञहरूले त तपाईँको के हुन्छ भने मानिलिनुहोस् वैशाखमा निर्वाचन ओलीजीले गराउन सक्नु भएन भने त उहाँको क्रेडेन्सियल, राजनीतिक क्रेडेन्सियल 50-55 वर्षको क्रेडेन्सियल त गयो त, एकै दिनमा गयो नि त होइन। तर त्यो कुरा मानिसहरूले बुझ्दैन रहेछन् क्या, साथी शीर्ष नेताहरूले पनि नबुझेको जस्तो मैले लाग्यो। त्यस कारण अब जे भए पनि अब पुनर्स्थापन भयो, that is good. अब यो अहिलेको उसलाई कसरी जान्छ त्यो हेर्नु छ।
तपाईँ कञ्चनपुरमा केही दिनअघि बोल्ने क्रममा नेकपा फुटे पनि काङ्ग्रेसले जित्ने भरम नपालौँ भन्नुभएको थियो। काङ्ग्रेसले जित्न नसक्ने कुरालाई कुन आधारमा भन्नुभएको थियो?
के छ भने Nepali Congress mass based party हो, कम्युनिस्टहरू क्याडर बेस्ड पार्टी हुन्छ होइन। मास बेस्ड पार्टीमा भोटर्सहरू यताउति डाइभर्ट गरिरहेका हुन्छन्, मलाई उनीहरूलाई चित्त बुझेन भने भोटरलाई मलाई भोट नदिन पनि सक्छन् मास बेस्ड पार्टीमा। क्याडरमा हुँदैन त्यो। क्याडर बेस्ड पार्टीमा चाहिँ नि ठ्याक्कै त्यो या त फुटेको माने ओली समूहलाई दिन्छन् या प्रचण्ड माधव नेपाल समूहलाई दिन्छन्। त हामीहरूको सङ्गठन पनि जसरी हामीहरूले बनाउनु पर्ने नि, नेपाली कङ्ग्रेसको अधिवेशन भएको छैन, 5 वर्ष लागेर संविधानले प्रदत्त गरेको उसमा हामी छौँ होइन अहिले। त्यो हिसाबले अधिवेशन नभएर पनि हामीहरूको अलिकति शिथिलता, कार्यकर्ताहरूमा शिथिलता आइरहेको देखि, त्यो कारणले मलाई लागेको हामीहरू खुसी हुनुपर्ने जरुरत मैले चाहिँ देखाएको थिइनँ। हामी सङ्गठित भएर अगाडि बढ्यौँ भने नेपाली कङ्ग्रेस मजबुत हुन्छ। सङ्गठित हामी हुँदै हुँदैनौँ अनि फुट्छ अनि हामी जित्छौँ भनेर सोच्नु त त्योभन्दा बेकुफीपन त केही पनि होइन भन्छु, मूर्खता भन्छु म त्यसलाई।
नेकपा विभाजनमा मूल नेतृत्वले नै लाभ देख्यो भन्न खोज्नु भएको?
मूल नेतृत्वको मात्रै होइन, माने सबैले त्यही भनिरहेका थिए फुट्यो भने चाहिँ नि हामीहरूलाई सजिलो हुन्छ भनेर, अधिकांशको त्यही थियो। मलाई लाग्दैन म, किनभने मास बेस पार्टीले त भोटरमा हुन्छ नि बेस, हामीहरूको त उनीहरूको क्याडरमा हुन्छ, त्यो फरक हुन्छ नि त। क्याडरको त जतिसुकै गऱ्यो भने त कम्युनिस्टको भोट कम्युनिस्टैलाई जान्छ
काङ्ग्रेसकै बलबुताले भन्दा पनि कम्युनिस्ट बिग्रिएर पार्टी बलियो हुन्छ भन्ने प्रवृत्तिमाथि तपाईको असन्तुष्टि देखियो नि।
हो, त्यसले बिगारिरहेको छ
आफ्नै बलमा पार्टी बलियो हुनका लागि के के सुधार गर्नु पर्ला?
हो। त्यसको लागि 14औं महाधिवेशन जुन समय पनि घर्सिसक्यो होइन, अब भदौ माने लास्ट ऊ भदौ हो हामीहरूको 7 भदौदेखि हामीहरूले भनेको छ। अधिवेशनले त्यसलाई हामीहरूको उसलाई माने स्ट्रेन्थेन गर्छ। नेपाली कङ्ग्रेसको जति अधिवेशन भइरहन्छ नि त्यति तपाईँको ऊर्जा हुँदो रहेछ पार्टीमा। काङ्ग्रेसले सुधार भनेको त हेर्नुहोस् भने तपाईँको विधिसम्मत हिँड्नु पर्यो, विधानमा जे लेखेको छ त्यो गर्नु पर्यो होइन, भातृ संस्थाहरूलाई चलयमान बनाउनु पर्यो। भातृ संस्थाहरूको अधिवेशन नभएको जुगौँ बितिसक्यो। नेवी सङ्घ र तरुण दल भएन भने होइन, महिला सङ्घ भएन भने, नयाँ मानिस हामीहरूले इन्टर गराएनौँ, नेपाली कङ्ग्रेसमा भित्राएनौँ भने विद्यार्थीहरूलाई या तरुणलाई या तपाईँको किसान सङ्घलाई या महिला सङ्घलाई, अनि कसरी हामीले एक्सपेक्ट गर्छौँ कि हामी जित्छौँ भनेर? त्यो कल्पनै गर्नु हुँदैन। र फुट्छ र जित्छौँ भनेर त्यसरी हुँदैन नि। तपाईँले यो 4 वर्षमा कतिवटा भातृ माने नेवी सङ्घको कतिवटा विद्यार्थी बनाउनु भयो भन्नुहोस् त। यो कुराहरूलाई हामीहरूले अलिकति गहन रूपले नेपाली कङ्ग्रेसका साथीहरूले बुझ्नु पर्यो। विदाउट नेवी सङ्घ, विदाउट तरुण दल, विदाउट माने अधिवेशन मार्फत नयाँ आउनु पर्यो नि त। 50 वर्षको उमेरको तपाईँको नेवी सङ्घको अध्यक्ष बनाइदिएको छ, समय दिएको छ, अधिवेशन गराउनुहुन्न उहाँहरू। अनि नेपाली कङ्ग्रेस बढ्छ कसरी? चिन्ता त्यो भयो हामीलाई। त यो सबै गर्न सक्यौँ हामीहरूले र पुनर्स्थापन भयो। अब अधिवेशन नेपाली कङ्ग्रेसको अधिवेशनसम्म त भातृ संस्थाको हुँदैन, तर नेपाली कङ्ग्रेसको अधिवेशन लगत्तै 2-3 महिनाभित्रै हामीहरूले भातृ संस्थाको अधिवेशन क्विक उसमा गर्न सक्यौँ भने मलाई लाग्छ फेरि नेपाली कङ्ग्रेस जुर्मुराइहाल्छ।
फागुन 11 को सर्वोच्चको फैसलापछि धेरैलाई लागेको थियो राजनीतिक गतिरोध अन्त्य होला, तर त्यस्तो देखिएन। यो परिस्थितिप्रति तपाईको भनाइ के छ?
यो डेडलक सुरुमा त मलाई पनि लागेको थियो डेडलक अब खुल्छ भनेर, होइन? र राजनीतिमा राजनीतिक संस्कार र राजनीतिकमा नैतिकता भन्ने कुरा पनि हुन जरुरी छ, होइन? प्रधानमन्त्रीजीले एउटा स्टेप्स लिनुभयो, गलत थियो सही थियो जे what ever it is, त्यो स्टेप लिनुभयो, होइन? कतिले एक्सेप्ट गरे कतिले गरेनन्, तर सुप्रिम कोर्ट जसले व्याख्या गर्ने संस्था हो त्यसले व्याख्या गरिदियो कि पुनर्स्थापन हुनु पर्यो, तपाईँ गलत हुनुहुन्छ। त मोरल ग्राउन्ड्समा पनि प्रधानमन्त्रीजीले राजीनामा दिनुपर्छ, होइन? मैले चाहिँ त्यो सोचेको थिएँ क्या, मोरल ग्राउन्डको कुरा हुन्छ नि त। अब उहाँले दिनु भएन, ठिकै छ। अब अहिलेको परिस्थिति कस्तो छ भने डेडलकको अवस्थामा छ। यसमा म दुइटैलाई दोषी देख्छु, नेकपा पनि दोषी छ, तपाईँको निर्वाचन आयोग त झनै दोषी भयो, होइन? उसले आधिकारिकता जे हो जस्तो हो, तपाईँको सूर्यको चिना फ्रिज गर्ने भए फ्रिज गर, तपाईँको जसलाई दिने हो देऊ, यसरी देशलाई डेडलकमा राख्न त पाइँदैन त निर्वाचन आयोगले, पाइन्छ भन्नुहोस् त? सर्वोच्च अदालतलाई सेल्युट गर्छु, मेरो हिसाबले त राम्रो डिसिजन गर्नुभयो, होइन? कतिको हिसाबले गलत गर्नुभयो होला, तर यत्रो कम्प्लिकेटेड इस्युलाई उहाँहरूले 2 महिनामा कन्टिन्युस छलफल गरिकन एउटा निचोडमा त पुर्याउनु भयो नि। निर्वाचन आयोगले नसक्ने कुरा हो यो। मालाफाइड इन्टेन्सन देखिन्छ निर्वाचन आयोगको, भन्नुहोस् त, नगरेर, होइन? देशलाई बन्धक बनाइरहनु भएको छ नि। अब देशलाई बन्धक पार्टीबाट हामीहरूले त के गरेका छैन, नेपाली कङ्ग्रेसको त कुनै दोषै छैन यसमा। नेकपाले अब ब्रेक हुन्छ हाम्रो भनेर ब्रेकतिर जानु पर्यो, उहाँहरूले त्यो पनि गरिरहनु भएको छ। नहुने भए मिलेर जानुहोस् तपाईँहरू, देशलाई बन्धक बनाउन त पाइँदैन नि त यस्तो इस्युमा।
भनेपछि आयोगको भूमिका शङ्कास्पद देखियो।
देखिएन भन्नुहोस् न तपाईँहरू, एउटा निर्वाचनको सिम्बल दिनलाई दिग्गज दिग्गज सबै सचिवहरू त हुनुहुन्छ उहाँ त्यहाँ बसेका, खै त किन सक्नु भएन उहाँहरूले? उहाँहरूको इन्टेन्सन ठिक छ? पार्टीको सभापतिले नै कहीँ एड्रेस गर्दाखेरि त्यो भनिसकेपछि सकियो नि।
त अग्रसरता कङ्ग्रेसले देखिएन भने यो जुन डेढ लाखमा छ अब के गर्ने भन्ने?
होइन, अग्रसरतामा त हामीहरूले पर्खर हेरेर नै गर्नुपर्छ हेर्नुहोस्, किनभने हामी विपक्षमा छौँ, होइन?
हजुर।
हामीहरूले उनीहरूलाई इङ्गेज गर्ने हो, दुइटै ग्रुपलाई, ओली समूहलाई पनि प्रचण्ड माधव समूहलाई पनि इङ्गेज गरेर राख्ने हो अहिलेको अवस्था। किनभने हामी सङ्ख्या त छैन नि, पार्लियामेन्ट्री सिस्टममा गइसकेपछि त जसले जेसुकै भनोस् सङ्ख्याको खेल त आउँछ आउँछ, हामीसित सङ्ख्या त छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई सभापति देउवाले तपाई नआत्तिनुहोस् म साथमै छु भन्नुभएको भन्ने आशंका पनि छ।
अब त्यो त सभापतिजीलाई सोध्नु पर्यो, होइन, या ओलीजीलाई सोध्नु पर्यो, हामीहरूलाई सोधेर त फाइदा भएन, होइन? तर कतै कतै चाहिँ नि अप्ठ्यारो देख्छु म, जस्तो तपाईँहरूले भनेकै कुरालाई लिँदाखेरि संवैधानिक आयोगहरूमा जसरी घटना घट्यो, होइन, अध्यादेशको पनि हामीले त्यसरी विरोध जति गर्नुपर्ने हो प्रतिपक्षले हामीले गऱ्यौँ, इन्डिभिजुअली मैले पनि गरेँ, अरूहरू साथीहरूले पनि गर्नुभएको छ, होइन?
तपाईँको अध्यादेशमा तपाईँको बनिसकेपछि त्यो एक त अध्यादेशै इलिगल भएको छ, किनभने संविधानले कल्पना गरेको त शक्ति सन्तुलनलाई एड्रेस गर्नलाई प्रधानमन्त्री, अध्यक्ष, सभामुख, विपक्षी दलको नेता, तपाईँको उपसभामुख अनि यो राष्ट्रसभाको प्रधान न्यायाधीश भनेको त यो सबै शक्ति सन्तुलनलाई एड्रेस गर्न न बनेको हो त्यो संवैधानिक निकाय माने त्यो परिषद। त्यसैलाई उहाँहरूले शक्ति सन्तुलनलाई घटाउँदै उहाँहरूले 3 जना बढी हुन सक्ने भनेर भन्नुभयो एक, होइन। दोस्रो तपाईँको त्यहाँ जो बने व्यक्तिहरूमा मलाई के पनि भन्नु छैन व्यक्तिको बारेमा, होइन। निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, माने उहाँहरूको क्रेडेन्सियल तगडा हुनु पर्यो, सबै ठिकै हुनु होला। व्यक्तिहरूको बारेमा मलाई कुनै उ नै छैन, चासै छैन। तर जसरी बनेको छ त्यो, होइन, त्यो त नेपाली कङ्ग्रेसको सभापति पनि शङ्काको घेरामा, जनताले त शङ्काको घेरामा राखेका छन् नि। संवैधानिक परिषदमा आफू जानु भएन, उहाँका मान्छेहरू या हाम्रै मान्छेहरू भनौँ न गएका छन्, काम गर्दैछन्। अहिले शङ्काको घेरामा त जनताले त शङ्काको घेरामा राखेका छ नि, त्यो त बिर्सिँदैन जनताले, त्यो खारेज हुनुपर्छ। त्यो खारेज भएन भने त तपाईँको संवैधानिक आयोगको कुनै तुकै रहँदैन। व्यक्ति फेरि ल्याउनुहोस्, सिस्टममा जानुहोस्, माने त्यो के उसबाट गर्नुहोस्, त्यही व्यक्तिहरू आए हुन्छ। तर अब त संसद पुनर्स्थापन भएको छ, संसदीय सुनवाई हुनु पर्यो, होइन, त्यसरी जानु पर्यो। नत्र त कुनै माने नै भएन, जसलाई जे मन लाग्छ त्यही गर्न थाल्यो प्रधानमन्त्रीले र अरूहरूले भने त अन्त माने भएन नि त।
शक्ति सन्तुलनको कुरा गर्ने तर भित्रभित्र चाहिँ पदीय भागभण्डा खोज्दा त नागरिकले काङ्ग्रेसलाई किन पत्याउने?
होइन, शङ्काको घेरामा मैले भने त त्यो कारणले जनताले नै शङ्का घेरामा राखेको छ। अब हामीहरूले भन्नु पर्यो, म त बोल्दैछु, अरू साथीहरूले पनि भन्नु पर्यो, संसद अब पुनर्स्थापन भएको छ, सुनवाई यिनीहरूकै सुनवाई होस् न, के भयो र, यही व्यक्तिहरूको सुनवाई भएर गयो हुन्छ नि त।
23 गतेबाट बस्ने प्रतिनिधि सभा बैठकपछि वर्तमान गतिरोध हट्ने देख्नुहुन्छ?
सुन्दैछु मैले त धेरै यसमा उ गरेको छैन, होइन। कहीँ कतै तपाईँको यो के 23 गते संसद बोलाएको छ 4 बजे, 24-25 गते बन्द गरिदियो भने के हुन्छ, होइन? अब कस्तो संसद छ हेर्नुहोस्, 2-2.5 वर्षदेखि तपाईँको उपसभामुख छैन। प्रचण्ड माधव नेपाल के गरेर बसिरहनु भएको थियो त्यो बेलासम्म? उहाँहरू सबै मतियार हो नि त, होइन भन्नुहोस् त। नेपाली कङ्ग्रेस के गरेर बसिरहेको थियो? संसद चल्या बेला त घेरेर चल्न दिनु हुँदैन नि त। नेपाली कङ्ग्रेसले पाउँछ पाउँदैन भन्ने इम्पोर्टेन्ट होइन, संसदको गरिमाको लागि पनि उपसभामुख त जरुरी छ नि। अहिले त्यो मौका छ, अहिले गर्न सकिन्छ। अब के गर्नु छ सभामुखले या नेताहरूले भन्नु होला कसरी जान्छ भनेर, तर this is very important.
चाँडै अधिवेशन अन्त्य गरेर प्रधानमन्त्रीलाई सहज हुने गरी अध्यादेश ल्याउने प्रधानमन्त्रीको तयारी रहेको चर्चा पनि छ। त्यस्तो भयो भने काङ्ग्रेसले सघाउँछ?
त्यो पनि गलत हो भन्छु म, होइन? यसै हेर्नुहोस् न, माने तपाईँ केही कन्टेक्स्टमा आएको बनायौँ नि त हामीहरूले। संविधान बनाउँदाखेरि के कन्टेक्स्टमा हामीहरूले ऐनहरू बनायौँ, होइन? पार्टी फुट्ने ऐनहरू बनायौँ, त कुनै कन्टेस्ट आयो होला नि त त्यहाँ। जस्तो प्रधानमन्त्री, बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भन्ने कुरा धेरै लामो छलफलपछि ल्याएको हो नि त। त्यस्तै कुनै न कुनै कन्टेक्स्टमा आएको हो नि त त्यो इस्यु पनि। राजनीतिक दल सम्बन्धी संविधानमा जुन जुन कुरा छ र ऐन बन्यो नि त, होइन? त्यो यो कुराहरूलाई माने यति सजिलो गरी अध्यादेश ल्याएर गर्न र नेपाली कङ्ग्रेसले सपोर्ट गर्ने माने गर्यो भने त्यसले भोलिको दिन हामीहरूलाई अप्ठ्यारो पार्छ। कुनै पनि प्रधानमन्त्री अराजक हुनसक्छ क्या। प्रधानमन्त्री अराजकताबाट त रोक्नु पर्यो नि हामीले। एकछिनलाई हामीहरूलाई नेपाली कङ्ग्रेसलाई फाइदा होला रे, पार्टी फुट्ला रे, पार्टी त्यहीँ फोडे भइहाल्यो, निर्वाचन आयोगमा गएको छ त।
निर्वाचन आयोगले गर्न नसक्ने अनि अध्यादेश ल्याउने त्यो भएन नि त। अध्यादेश ल्याएर प्रधानमन्त्रीजीले पार्टी अर्को बनाउन खोज्ने हो भने अहिले नै भनिदिए भइहाल्यो नि, हामी अर्को बनाउँछौँ भनेर। उहाँ देशको प्रधानमन्त्री हो, हामी अर्को पार्टी बनाउँछौँ, तिमी आफ्नो चलाऊ भनेर सकिहाल्छ नि। त्यसको लागि अध्यादेश किन चाहियो?
तपाईले विराटनगरमा अब अर्ली चुनावमा जानुपर्छ भन्नुभएको थियो, किन?
होइन, मैले भन्न त भने होइन, तर म के देख्दैछु त्यतैतिर गइरहेको हो कि भन्ने पनि लाग्छ मलाई। 2 वर्ष मात्रै बाँकी छ होइन, अब 2 वर्ष बरु हामीहरूले संविधानमा लेखौँ एउटा कुरा, यो चल्न नसक्ने हो भने हाउसले नै विघटन गरेर चुनावमा जाने भनेर भनौँ, त्यो पनि एउटा उपाय छ। हाउसले पनि भन्न सक्छ नि त, सहमतिको आधारमा गर्न सक्छ नि त, त्यो गरे हुन्छ। तर तपाईँको म के देखिरहे अहिले जसरी गइरहेको छ नि, अहिलेको यो 23 गतेभन्दा पहिले भनौँ न, आज कति 19 गते होइन, 19 गतेसम्म जसरी गइरहेको छ, यसले त सरकार बन्न सक्ने अवस्थै टुटेन भने त बन्दैन त। अनि यसै गरी हाउस चलिरहने, अनि प्रधानमन्त्रीजीले हाउस 2 दिनपछि 24 गते या 25 गते हाउस बन्द गरिदिनु भने के हुन्छ? किनभने बिजनेस त सरकारले दिने हो नि,
नयाँ सरकार बन्ने अवस्था नआउने अवस्थामा काङ्ग्रेसले पनि आफ्नो भूमिका देखाउनु पर्ला नि।
अब देखाउनुपर्छ। काङ्ग्रेसको अहिले नै हो। नेपाली कङ्ग्रेस वास्तवमा मलाई सोध्नुहुन्छ भने नेपाली कङ्ग्रेसले आफ्नो भूमिका अहिले खोज्नुपर्ने हो एकदमै। यसले के गर्थ्यो भने अनि तपाईँ ए नेपाली कङ्ग्रेस छ भन्ने कुरा देखिन्थ्यो, त्यो अलिकति कतै कतै ल्याक भएको हो कि कतै कतै तपाईँको चुप लाएर बस्दाखेरि पनि भूमिका पाइरहेका पनि हुन्छ, त्यो पनि हुनसक्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर जबसम्म नेकपा फुट्दैन त नेपाली कङ्ग्रेसले गर्ने के? हामीहरूले पर्खर हेर बाहेक त हामीसित अर्को बाटो त छैन, त्यो पनि छ फेरि
काङ्ग्रेस सभापतिलाई त सरकारको नेतृत्व गर्नुहोस् भन्ने प्रस्ताव पनि आइरहेको छ।
होइन। त्यो स्वाभाविक हो, अफर आउने होइन, सरकारमा जाने हो भने त्यो पनि ठिक छ, तर जाने कसरी? अफर आएर त भएन नि, पहिले त पार्टी ब्रेक भएपछि न जाने हो। कङ्ग्रेसले ल्याउने भन्ने कुरा त अहिले यतातिर आइरहेको छ होइन। कङ्ग्रेसले ल्याउने भनेको पनि त उहाँहरू फुट्नु पऱ्यो नि त, नफुटिकन कसरी हुन्छ?
केही गरी नेकपा विभाजन भयो र काङ्ग्रेसलाई सरकारको नेतृत्व गर्ने अवसर आयो भने अगाडि बढ्ने हो।
मेरो आफ्नो यो चाहिँ मेरो पर्सनल ओपिनियन एकदम होइन, नेपाली कङ्ग्रेसको अहिले सरकारमा जाने भन्दा पनि हामीहरूको प्रायोरिटी, प्राथमिकता भन्छौँ नि हामी, अधिवेशनै हो, महाधिवेशन। किनभने अब अधिवेशन हामीहरूले गरेनौँ भने नेपाली कङ्ग्रेसको लिगेसी समाप्त हुन्छ। लिगली त खतमै हुन्छ, कुनै पार्टी रहला, तर नेपाली कङ्ग्रेसको जुन एउटा छवि, लोकतान्त्रिक छवि भएर नेसनल इन्टरनेसनल सबले पत्याइरहेका छन्, त्यो छवि नै हामीहरूको धुमिलो हुन्छ।
होइन, तपाईँहरूले
अब को प्रेसिडेन्ट हुन्छ भन्ने कुरा त्यसपछि गौण हुन्छ।
अहिले संस्था पनि इतर समूहका कतिपय नेताहरूले सभापतिले सरकारको नेतृत्व गर्नुभयो भने काङ्ग्रेसले चुनाव हार्छ, विगतमा पनि त्यो देखियो, त्यसैले उहाँले सकेसम्म सरकारको नेतृत्व नलिए हुन्थ्यो भनिरहेका छन्। तपाईँको धारणा चाहिँ के छ?
उहाँ संसदीय दलको नेता होइन, संसदीय दलको नेता भएको नाताले भोलि अपर्च्युनिटी आयो भने उहाँ नै हुने हो होइन। होइन भने संसदीय दलले फेर्नु पर्यो, या प्रधान माने शेरबाजीले सभापतिजीले भन्नु पर्यो म अहिलेको यो कोलिसनमा बस्दिनँ, कोलिसनको लिड गर्दिनँ होइन। त्यो पनि it's a good किन लिड गर्ने, के को लागि? चारचोटि त प्राइम मिनिस्टर भइसक्नुभयो त त्यो हिसाबले होइन। अहिले म लिड गर्दिनँ अनि म नेपाली कङ्ग्रेसको अधिवेशनलाई अगाडि बढाउँछु, तपाईँहरूमध्ये जो हुने हो आउनुहोस्। त्यो पनि that would have been the best, उहाँको लागि पनि राम्रो। अनि पछि तपाईँको निर्वाचन पछि नेपाली कङ्ग्रेस फेरि उहाँ बन्न सक्नुहुन्छ, जो सभापति हुन्छ उसले चुनाव हाँक्छ।
प्रतिनिधि सभा विघटनपछि कैयौँ काङ्ग्रेस नेताहरू चुनाव होइन पुनर्स्थापना भनिरहनु भएको थियो। पुनर्स्थापना भएपछि भने सरकार गठनमा सहभागी नहुने बरु चुनावतिर जाने भनिरहनु भएको छ। दोहोरो शैली भएन भने?
होइन, संसद पुनर्स्थापनको कारण हामीहरूले बुझाउन सकेनौँ कि जस्तो लाग्छ होइन पिपुलमा। किन संविधान हामीहरूले बहुत गाह्रो गरिकन पहिलो संविधान सभाले संविधान बनाउन सकेन। नेपालमा त होइन, विश्वमै बिरलै दोस्रो संविधान सभाले हामीहरूले संविधान बनायौँ होइन। त्यसमा होला त्रुटि, कमी कमजोरी हाम्रा धेरै होला, तर त्यसैलाई सुधार्दै जाने हो नि त हामीले। त्यसमा हामी निर्वाचनमा जाने भनेको भए र निर्वाचन नहुने निर्वाचनको कल्पना गरेर हामी जाने भएको भए संविधान त कोल्याप्स गर्थ्यो नि त होइन। अनि के हुन्थ्यो त्यसपछिको अवस्था? भयावह स्थिति देशमा हुन सक्थ्यो नि त होइन। किन ओलीजीले पो त भन्दै हुन्छ म निर्वाचन गराउँछु भनेर। देशको प्रधानमन्त्रीले जसले विघटन गरेको छ उसले त भन्ने नै भयो नि, स्वाभाविक हो त्यो। उहाँले भन्दाखेरि मलाई त अचम्मै लागेको थिएन, तर हाम्रा साथीहरूले पत्याउने पो त मलाई अचम्म लागेको थियो। कसरी वैशाखमा निर्वाचन हुन्छ? आजसम्म तपाईँको निर्वाचन आयोगले दिन सकेको छैन, कहाँबाट निर्वाचन हुन्थ्यो? हुनै सक्दैन थियो नि। त्यो कुरालाई हामीहरूले पिपुलको माझमा पुर्याउन कोसिस गऱ्यौँ। संविधान डिरेल हुन्छ, संविधान जान्छ, हामीहरूले बनाएको संविधान गयो भने भोलि भयावह स्थिति देशमा आउँछ, द्वन्द्व हुन्छ। त्यसपछि के हुन्छ
तपाईले भने जस्तो अर्ली चुनाव भयो भने कहिलेसम्म होला?
भयो भने मलाई लाग्छ चैत वैशाखतिर होला। होइन, म त मङ्सिरमा त गर्न हुँदैन भन्ने पक्षको मान्छे, अर्कै कारण अर्कै। मैले भने नि म महाधिवेशनलाई फोकस गर्दैछु। हाम्रो महाधिवेशन भदौमा छ, त्यो भदौमा महाधिवेशन हुन जरुरी छ। त मङ्सिरमा त हामीलाई त अप्ठ्यारो हुन्छ नि त। भयो भने वैशाख, चैत वैशाख चुनावको लागि पनि that is ideal, मौसमको हिसाबले पनि आइडियल हो।
अबको चुनावमा काङ्ग्रेसको अवस्था कस्तो होला?
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन भदौमा भएर नयाँ नेतृत्व आउँछ नि, त्यो नयाँ नेतृत्वले चुनाव हाँक्छ है। त्यो नेपाली कङ्ग्रेस लार्जेस्ट पार्टी हुन्छ, बहुमतै आउँछ भन्ने त यो हाम्रो सिस्टमले बहुमत ल्याउन गाह्रो छ। अब यसचोटि त नेकपालाई चान्स थियो राम्रो गर्नुहोस् भनिकन होइन, किनभने समानुपातिक र दुइटै गर्दाखेरि बहुमत पनि आउन सक्छ, त्यस्तो छ अहिले। तर नयाँ नेतृत्व नआइकन हुँदैन।
काङ्ग्रेसबाट चुनावी नेतृत्व गर्ने सभापति तपाईँ नै हुनुहुन्छ कि अरू कोही?
होइन, म पनि एउटा क्यान्डिडेट हो, तर म मात्रै होइन, अरू पनि हुनुहुन्छ होइन। अब कसले जित्छ तर नयाँ नेतृत्वले लिनु पर्यो।
तपाईँ म सभापतिको उम्मेद्वारबाट पछि हट्दिन भनिरहनु भएको थियो, धारणा परिवर्तन त भएको छैन नि?
अहिलेसम्म त हट्या छैन।